हेलो गुड मर्निङ सबैजनालाई, न्यू डे न्यू भ्लग फेरि पनि स्वागत छ। हामी चाहिँ
Hello, good morning. Hello, good morning everyone.
यहाँ सायाङले खाजा खाएको हेर्दैछौँ। अनि मेन चाहिँ हामी यहाँ दिमाको लागि
खट्टे भन्छ हाम्रोतिर,
खट्टे भन्छ, हामी त गाउँ भन्छौँ नि,
तपाईँहरूतिर गाउँ आउने खट्टे भुटेलाई खट्टे।
खट्टे, यसलाई खट्टे भन्छ, हामी त्यस्तो भन्दैनौँ। हामी खट्टे भनेको त चाम्रे पो
चाम्रे, हाम्रो त चाम्रे नै भन्छ।
हो र, हामी चाम्रेलाई चाहिँ हामी खट्टे भन्छौँ फेरि।
के खालको देखाइ
अनि यहाँ गाउँ भुटिँदैछ, यो चाहिँ नयाँ गाउँ हो।
कतिले भुटिसकिन्छ यो।
अनि दुःखको कुरो चाहिँ केदार दाइ बिरामी हुनुभएछ रातभरि। अनि जोखाना चाहिँ मेरो हेरियो फेरि हिजो, मेरो यो हातको, हामी चाहिँ तल डुल्न गएको थियौँ नि त हिजो। अनि डुल्न गएकोमा के के लागेर आयो कि के भयो, एक्कासी बिरामी हुनुभएछ। पाएको भन्नुहुन्छ, खाइयो
खाँदैछु, जाइ भाइ।
त्यही न, मेरो पनि खाऊ नखाने
भयो भयो भयो, नै भयो।
नै अरे, चाउ चाउमा चाहिँ आउँथ्यो है।
खबर के गर्नु, खाँदा खाँदै तताउँछ है। लड्छस् है,
दुधु खाने भए।
यहाँ बस भनेको।
आज नि घाम आएन भने त मेरो लुगा त अनि सुक्दैन त। अरू कुरा चाहिँ त्यस्तै हो। यो मेरो टी सर्ट र ऊ यो माथिको जुत्ता चाहिँ धेरै भएको छैन, 3 दिन जति हुन आँट्यो सुकाएको, तर अझै पनि निचोरो भने पानी आउँछ होला, किनभने यहाँ घामै लागेको छैन, यस्तो छ। अब कहिले घाम लाग्छ र सुक्ने हो, तर म भोलि जाने हो, भोलिसम्म सुकेन भने उठाएर लाने हो, यत्तिकै कालो बस्ने हो नि मेरो टी सर्टमा, फेभरेट टी सर्टमा। अब चाहिँ म तपाईँहरूलाई हाम्रो भाउजूको गार्डन भिजिट गराउँछु।
यस्तो छ, खासै छैन क्या।
अनि यहाँ छ, यो फुलको नाम के हो थाहा भएन, तर हाम्रोमा पनि छ, अस्ति रोपेको। अनि यो त छ मसँग, राम्रो भएको छ यो। अनि यो पनि झाक्दैछ मेरोमा, यो त एउटै भइहाल्यो।
अरुण भाइ हेर्नु त, यो म त मरेछ भनेको नि।
यो फुल पनि छ, यो जिरानियम, यो चाहिँ छैन, यो चाहिँ भाउजूले मलाई दिने रे, होइन भाउजू?
हजुर यहाँ आउनु त ल।
यो अनि यो म अस्ति भर्खर लगेर रोपेको छु।
अरुण भाइ यहाँ आउनु त।
ल
यो त मरेछ भन्ने थियो नि मैले अस्ति काठमाडौँ आउँदा, यो सबै मरेछ। टुसे हेर्नु
खै ए हान्दै रहेछ त, यो त साग जस्तो भन्नुभयो होइन।
कति राम्रो फुल छ पहेँलो कलर।
अनि यो पनि छ मसँग, तर मम्मीले मर भन्दै हुनुहुन्थ्यो हिजो, ए मरौँ कि बाँचौँ होइन, यो त मरि नै सक्यो अरे। अनि यो जिरानियम त हाम्रोतिर पाउँछ, यो चाहिँ पाउँदैन, यो चाहिँ म लान्छु,
कलर मैले कहाँबाट ल्याएको बिर्सेको सबै।
यो एउटा लान्छु अनि एउटा व्हाइट लान्छु। यो चाहिँ छ मसँग, जाग्दैछ।
यो त 2-3 वर्ष भइसक्यो होला।
अनि यो खतरा हुँदैछ, यो पनि छ मसँग।
तर यो मैले कहाँ कहाँ सार्दै सबै गरेर
अनि अजम्बरी पनि बोकेर हिँडेको म हिजो, ए आज भोलि जान्छु। अनि यो पनि छ मसँग, यो क्याक्टस कुन, यो त लान्न म।
यो किन
यो जेड प्लान्ट हो, यो चाहिँ मसँग दुईवटा छ, एउटा अस्ति बहिनीकोबाट लगेको अनि एउटा चाहिँ मैले आफैले ल्याएर रोपेको। यो चाहिँ कति धेरै हान्दो रहेछ कि, मेरोमा चाहिँ एउटै मात्रै छ, कहिले हान्छ हो। अनि यो अर्को चाहिँ भाउजूले भर्खर ल्याएर रोप्नु भयो।
तर त्यो मैले खासै छैन। रोज फुल छ नि यो के फुल, यसको नाम त के पो बिर्सेँ त।
कुन खै त्यो त जे पनि झाक्छ नि भाउजू। त्यसपछि छ उदो, उदो चाहिँ सबै जिरानियम रोप्नु भएको रहेछ। अनि गोदावरी,
यो दसैँमा फुल्छ कस्तो राम्रो छ त।
गोदावरी गुलाब अनि अजम्बरी। अनि यो चाहिँ मलाई दिनुभएको भाउजूले, दिएको त होइन, जबरजस्ती उठाउनु खोजेको।
होइन देखेँ
ए भाउजूलाई मागेको मैले। यो चाहिँ कस्तो दामी छ कि, अब यसमा यसलाई लगे
जबरजस्ती भनेको त यस्तो हो त। तपाईँले माग्नुभयो, मैले दिइनँ अनि तपाईँले जबरजस्ती मागेको मैले त।
एक वचनमै दिनुभएको होइन, त्यसलाई जबरजस्ती भन्दैन होइन। यसरी झारो भने झर्छ होला नि भाउजू, यसरी झार भने झर्छ होला नि, अनि स्वाट्ट रोप्छु म।
हजुर
सोधपुछ कार्यक्रम चल्दैछ यहाँ।
यो तिमीले हो, यो तिमीले उखाल्यो हो? ए अरे यहाँ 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 रोपेको चाहिँ किन उखालेको यो फुल?
फेरि उखाल्यौ भन्नु त।
तिमीले उखाल्नु भएको हो? तिमीले हो? किन किन उखाले?
ऊ अरे
यो चाहिँ यहाँ लिएर रोप अरे, यो चाहिँ उखालेछ। किन यो उखालेको भाउजूको फुल? यसरी रोप्नु पर्ने यतै, यसरी रोपेको थिएको, यसरी रोप्नु पर्ने, यसले सबै उखालिरहेछ क्या। कुखुराले त कहाँ मान्छे त उखाल्दैन नि।
तिमीले उखालेको हो? हो अरे। यत्तिको लोयल देवर चाहिँ चाहियो है नि। सायाङ फेरि भुँडी देखाउनु थालेको, भुँडी चोपा भुँडी।
नउखाल्नु है, यो नउखाल्नु है, फेरि म त हातमा कुर्छु पो अब त।
ल अरे
लु हिँड, लु अब चाहिँ लु हिँड हिँड, यो नउखाल्नु है, म त यहाँ कुर्छु, यहाँ यहाँ यसरी हान्छु पो अब यो तानो भने त। यसरी उखाल्यो भने म त ठ्याम्काउँछु।
त्यो ढुङ्गा फालिदेऊ,
यहाँ यहाँ लिएर ढुङ्गा यहाँ
फाल, कसलाई हान्छ फेरि अस्ति दिमागलाई जस्तै।
लु हिँड।
अब चाहिँ भाउजूले यहाँ खाना पकाउने तयारी गर्दै हुनुहुन्छ, दाल बसाउने रे।
हामी दुईजना मात्रै लानु
हामी मात्रै खाने हो,
दिमाहरू नबचाउने होला,
पाहुना हो।
हामीलाई बोलाउँदा बोलाछ, नजानु।
ए अनि केदार दाइ दिनुपर्छ नि दाइलाई सुप भात खुवाउनुपर्छ जसरी नि, बिरामी हुनुहुन्छ दाइ चाहिँ, त्यही भएर। सायाङ दाल खाने हो? अरे तिते करेली।
तिमी त माथि मासु
हजुर नखाने के भनेको?
नगर फेरो सुर
मैले चाहिँ यो कटिङ हानिदिइसकेँ। आज चाहिँ यो सानो सानो भुजा बनाएर के अरे आलुको भुजा खाने रे।
लु यो त
दाइको चाहिँ यो हात सुनिएछ, के भयो?
नगर न, नगर न,
ए हो रहेछ। यसले चाहिँ ज्वरो फुटेको छ। सर्पल ठुङ्गो कि क्या हो?
सर्बल ठुलो भइहाल्छ नि।
कहाँ ठुङ्छौ, कहाँ ठुङ्छौ? हजुर ठिकै छ। अँ हिजो बित्तिकै बिरामी भयो, ज्वरो आएर
के हो नि यो यत्रो आएछ त डाम?
मैले अहिले उचालेको होला।
ए खुट्टा चाहिँ यतिको?
खुट्टा त
ए
अलिअलि
पिल्सेर नलागे जस्तै र पिल्सेछ र
अलिक सजिलो हुँदो रहेछ नि दिमा।
सजिलो हुन्छ नि कता कता।
ए ए मजाले
बैशाखी होला त खाइदिएर नि कति
ऊ तपाईँहरू जस्तो बल हुने मान्छे त यत्तिकै आउँथ्यो कि लट्ठी बिना नै हुन्छ, लट्ठी बिना नै हामी त हिँड्छौँ भन्छ नि।
टेक्न मिल्दो रहेछ नि त। अनि घुँडा खुम्चाउनु नि मिल्छ?
मिल्छ।
अलिक तल काटेकोले होला होइन?
अँ
ए
ए यहाँ घोडा
तर एउटा खुट्टाको भरमा हिँड्नुपर्छ होला अलिक होइन?
त्यसै गर्छ, गर्नुपर्छ।
भाउजू पकाउनु भयो? अँ अरे लगाइदिनु भाउजू
मम्मी भात हो
हुन्छ क्या चाहिँ
अलिक धेरै।
यति
ओके
आलु खाँदैन त उनीहरूले पनि
खाना आएको।
दुइटा पनि खाँदैन। अम्लेट भए चाहिँ
होइन
आनन्द हो।
नुन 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 र हालिदिनु न। यहाँ चाहिँ लोकल मसरुम रहेछ, पानी परेछ त भाउजू, मरिँदैन भाउजू यसले?
मैले त सानोबाट कति खाएको।
यस्तो सेन्टर प्याक भयो नि त नि।
यसले ऊ भन्छ, हामी त लेवाली चाहिँ भन्छ, लेवाली।
लेवाली मसरुम खाने रे आज। ल खसो उत्तिसमा हुन्छ अरे यो, हाम्रोमा त हुन्न त नि।
लेकमा हाल, बेसीमा हुँदैन।
म जान्छु, मेरो पालो।
अब एक हप्ताभित्र गयो भने चाहिँ तिमीलाई रोसी खोलाले रोक्छ रे।
नाम लेख्नु चाहिँ कहिले हाँगनजी?
हजुर, अब गाडी धिमा।
नाम लेख्नु चाहिँ कहिले
तपाईँ त हाई आएको हो त, निन्द्रा नपुग्यो कि?
खै होला नि, राति सुतेको छुइनँ नि म।
भएछ?
कस्तो।
मजाको देखेँ क्या हेर्दै।
भएछ पनि बिस्तारै हिँड्न भन्छ अनि।
सानोतिनो जान
दाइ चाहिँ बिरामी हुनुहुन्छ, भर्खर उठेर यसो तातो च्याप्नु भनेर च्याप्दै हुनुहुन्छ यहाँ। च्याउ चाहिँ दामी भएछ दाइ।
चिप्लो मिठो हुन्छ नि उटिसको च्याउ चिप्लो। फेरि कलिलो पऱ्यो कि
बाक्लो भयो कि के हुन्छ चाहिँ लोतो भयो।
दाल यहीँ खाऊ है तिमी, यहीँ छ दाल, यही खाऊ म खान्न। यतिकै भात मात्रै खान्छु थोरै पोको।
हिजो त एन्टी लाइट पऱ्यो कि भन्ने हो मेरो कुरा। भाउजू
समिताको स्ट्यान्ड लिएर तल खिचेर हुन्छ नि। अनिच्छा क्या
एन्टी लाइट पऱ्यो
के भन्नुभएको?
छैन। एन्टिलाइट पऱ्यो त, हेर त
छैन,
मलाई देखिरहेन।
मजाले खै खिचिदिन्छु म।
भात धन्यवाद।
केदार सर अरूमा चाहिँ खानु हुँदैछ होइन?
बिरामी भएर यहाँ।
तर यहाँ त कस्तो अनुहार नै क्लिन बनाइदिन्छ हौ। मेरो पोतो पनि आउँदैन होला।
चाया पोतो डन्डीफोरको लागि।
भाइ माग्न खानाहरू भाइ। केदार सरलाई त जबरजस्तीमा बोकेर ल्याउँछु भनेर बल्ल बल्ल आउनुभयो।
सायाङ दिदीले लगो
लगिसक्यो अघि नै। सानो दिमा दिपा सबैजना चाहिँ हामीलाई पनि बोलाउनु भएको थियो, केदार सर सकेन नगएको हामी चाहिँ।
पाहुना चार खानु गएको, खानु बोलाएको छ इन्भाइट डिनरको लागि। के भन्छ डिनर कि लन्च पो भन्छ है दिउँसोलाई, रातिको लागि डिनर होइन।
डिनर बिहानको लागि
ब्रेकफास्ट
च्याउ, यसलाई चाहिँ लेवाली भन्छ, लेवाली के पो।
ले भनेको त हामीलाई ठाउँ पो छ।
मिठो भएछ। भएछ। मिठो भएछ च्याउ, यो आलु।
अब चाहिँ हामी खाना खाइसक्यौँ सबैजनाले भन्दा पनि तिनजनाले चाहिँ। दिमा दिपाहरू चाहिँ माथि पाहुनाचार खान जानुभएको छ, अनि हामी तिनजना मात्रै थियौँ अझ चाहिँ। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ। अनि बाँकी भ्लग हेर्नको लागि चाहिँ फेरि अर्को नेक्स्ट भ्लगमा उपस्थित हुने बाचासहित आज चाहिँ बिदा लिन चाहन्छु। आज पानी परेको परेछ है, मेरो उ त्यो जुत्ता सुकेको छैन, अब भोलि जाने हो म चाहिँ घर। यस्तै उयो टी सर्ट उ त्यो जुत्ता यहाँ आएर धोएको कामै नलाग्ने भयो। अब यो के गरेर लाने हो, पोका पारेर लाने होला, अब गनाउने भयो ध्वस्तै, अनि कालो पनि लाग्छ होला। यति भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। Bye bye.